लम्ब्याएर म लान्न। कतिजनाले यो सोच्नु भएको छ कि म किन पढ्दैछु, पढ्नुको उद्देश्य के हो? हामीलाई धेरै जस्तोले क्याजुअली लिएको हुन्छ। बाबुआमाले 4-5 वर्ष भइसकेपछि स्कुल पठाइदिन्छ बेग भिराएर। पहिलो दिन स्कुल गएको स्ट्याटस आउँछ फेसबुकमा, इन्स्टामा आउँछ, रिल्समा आउँछ, मेरो छोरीको पहिलो यात्रा स्कुलतिर, साबास, कमेन्ट पनि आइहाल्छ, आशीर्वाद आउँछ। तर किन पठाउनुहुन्छ छोराछोरीलाई स्कुल? न कुनै बाबाआमाको हातमा एन्सर छ, न त कुनै स्टुडेन्ट्सको हातमा एन्सर हुन्छ। पर्पज अफ एजुकेसन कसैले भनिहाल्यो भने ठुलो मान्छे हुनु, ठुलो मान्छे हुनुको लागि एजुकेसन। न what is ठुलो मान्छे? को चाहिँ ठुलो मान्छे हो र को सानो मान्छे, कसरी निर्धारण गर्ने सोसाइटीमा? राम्रो मान्छे हुनु भन्छ कसैले। अनि धेरै जस्तोले नोकरी पाउनुको लागि, नोकरी पाउनु बित्तिकै अब एजुकेसनको पर्पज पुरा भयो त। त्यस कारणले पहिले हामीले जान्नुपर्छ कि एजुकेसनको पर्पज, हामी किन स्कुल जान्छौँ, हामी किन स्कुल पठाउँछौँ। स्कुल जानुको अर्थ यो हो, हेर्नुहोस्, हामी सबैभन्दा पहिले त पढेर हामी सेल्फ डिपेन्डेन्ट हुनको लागि, बाउआमाको नोइङली वा अननोइङली उहाँहरूको यही उद्देश्य हुन्छ कि मेरो छोराछोरीले एउटा एप्लिकेसन लेख्नुको लागि त्यो रिटायर्ड भएको पुरानो सरको घर खोज्दै जानु नपरोस्, पुलिस स्टेसनमा एउटा एफआइआर लेख्नुको लागि गाउँमा कुनै एफआइआर लेख्ने स्पेसलिस्टको घर खोज्दै जानु नपरोस्, बाबा आमा बिमारी भयो, घर परिवारमा कोही बिमारी भयो, कन्फिडेन्टली जिएमसिएचमा लिएर जानु सकोस्, त्यसको लागि हो एजुकेसन। पहिलो कुरो त त्यसलाई भन्छ self dependent and self reliable. धेरै जस्तो आजको दिनमा पनि हाम्रो समाजमा 90% पाएको होला, तर लु त नानी एउटा एफआइआर लेख त आउँदैन। क्लास 12 पास गरेको होला 90% लिएर, अहिले समर्थ पोर्टल चल्दैछ, बाँकी कुरा छोडिदिनुहोस्, डिग्री कलेजको एडमिसन पोर्टलमा रेजिस्ट्रेसन गर्ने क्यापासिटी आजको डेटको क्लास 12 पास गरेको छात्र छात्रीमा छैन। बिचरा त कम्प्युटर दोकानीले जान्ने नजानी गरिदिइरहेको हुन्छ, उसले त गर्दा गर्दा ऊ एक्सपर्ट भइसकेको हुन्छ, कतिवटा सब्जेक्ट कहाँ थिच्नुपर्ने, कतिवटा कलेज प्रेफरेन्स छ, कहिले स्पोर्ट एडमिसन के हुन्छ, धेरैको मोडिफाई पनि त्यहाँ स्क्रुटिनाइजरहरूले कतिपय डकुमेन्ट्सहरू मिलेको हुँदैन, रिबाउन्ड गरिदिएको छ डकुमेन्ट्स, थाहा हुँदैन। कलेजहरूबाट फोन गर्दाखेरि कसले उठाउँछ? कम्प्युटर दोकानीले। को हो भनेर उल्टा धम्काइदिन्छ। अनि अमुक भनेर भन्यो भने अमुक म त चिन्दिनँ त। That means के, त्यो क्यान्डिडेटले उहाँबाट, तर मार्क्स हेऱ्यो भने डरै लाग्छ मार्क्स, म जस्तो मान्छे त फ्युज भएर लड्छु होला, 90, 95, 98 छ, तर उसको एप्लिकेसन अर्कैले गरिदिएको हुन्छ कम्प्युटर दोकानको मान्छेले, अनि उसले अर्काको मार्कसिट लगाइदिएको हुन्छ, रासन कार्ड उल्टा, उसलाई त हत्ता ल पैसासँग मतलब छ नि त, उसको त रोजीरोटी हो। एकजना फिलअप गरेको 50, 100, 150 त्यसरी लिएको हुन्छ। हो त नहोस्, त्यसको लागि हो एजुकेसन, सिक्नु क्यापासिटी। मोबाइल त सबैको हातमा छ, एन्ड्रोइड मोबाइल सबैको हातमा आजको दिनमा हुन्छ। मेट्रिक पास भइसक्दा बाबा आमाले गर्वको साथ मोबाइल दिएको हुन्छ, ल तथास्तु मोबाइल राम्रो गरिस् मेट्रिकमा। त त्यो मोबाइलको युजेस एउटा फर्म फिलअप गर्नु पनि काम लाग्दैन। एम्प्लोइमेन्ट एक्सचेन्ज एप्लाई गर्नु पर्यो, कम्प्युटर दोकान जा, किन सेवा सेतुमा गर्न, सेवा सेतु, what is Sewa Setu थाहै छैन, तर मार्क्स डरै लाग्दो मार्क्स छ। त्यो चिज नहुनुको लागि चाहिँ हो एजुकेसन। साधारण माटोकै काममा पनि मण्डल क्लास 10 पास गरेको मण्डललाई हामी पैसा खुवाइरहेको हुन्छौँ। सेवा सेतुमा अहिले एप्लाई गऱ्यो भनेदेखि त्यो अहिलेको त्यो जवानबन्दी तिर्नु इजिली भइरहेछ, जन्मदेखि नामसारीहरू हुन्छ अलिकति प्रोसेसमा जाँदाखेरि। तर एउटा 10 पास गर्नेले बुद्धि पुर्याएर हल्लाइरहेको हुन्छ एजुकेटेड मान्छेलाई। समस्या चाहिँ त्यो हो, किन त्यस्तो भयो वा किन त्यस्तो हुन्छ? किनकि एजुकेसन के को लागि एजुकेसन त हामीलाई थाहै हुँदैन। ए मार्क्स पायो, डिग्री म गर्दैछु, डिग्री सकेँ, नोकरी एप्लाई गर्छु, नोकरी पास भएको, त्यो झमेलामा हामीलाई पढ्नु छैन। बाबाआमा सिरियस भयो, भेलोर लानु पर्यो, गाउँमा को छ एक्सपर्ट स्पेसलिस्ट उहाँलाई लिएर जाउँ, छोरा सक्दैन, लानु नि हो तपाईँको छोरालाई भन्दा त्यसलाई त केही पनि आउँदैन हो नभन, बाबुआमाले पनि त्यो भन्छ।
त जब त्यस्तो भएपछि यत्रो पैसा खर्च गरेर हामी चाहिँ पढ्छौँ त लाभ के भयो त? त्यस कारणले first and foremost thing, try to be reliable, try to be dependent. आफै अफिस जानु सक्नुहोस्, आफै काम गर्नु सिक्नुहोस्। एजुकेसनको उद्देश्य हो त्यो, अरूमाथि डिपेन्डेबल हुनु नपरोस्, त्यो एजुकेसनको पर्पज। त्यसपछि मात्रै करियरको कुरो आयो, पैसा कमाउने कुरो आयो, को को कहाँ कहाँ के के गर्ने, कसरी कमाउने, के गर्ने, त्यहाँबाट आउँछ करियर। करियरको अर्थ यो होइन कि सबै एकदम ठुल्ठुलो माने एकदम 1 लाख रुपियाँ कमाउनु पर्छ महिनाको वा 10 लाख कमाउनु, त्यस्तो पनि होइन। करियर बहुत थरीको करियर सुरु हुन्छ।